नमस्कार। यो गौतम बुद्धको जीवनीमा आधारित अडियो सिरिज सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म कल्याण मित्र डिबी गुरुङको हार्दिक नमस्कार। यो संक्षिप्त अडियो सिरिज बुद्धिज्म डिजिटल लाइब्रेरीले बौद्ध परियत्ति शिक्षाको प्रवर्धनको लागि तयार गरेको कार्यक्रम हो। यो अडियो सिरिजमा कपिलवस्तु राज्यको शाक्य सङ्घमा बोधिसत्व सिद्धार्थ गौतमको दीक्षान्त समारोहको बारेमा संक्षिप्त जानकारी गराउने प्रयास हुनेछ। यो अडियो सिरिज धारावाहिक रहनेछ। प्रत्येक बौद्ध मार्गीहरूले बुद्ध को हुन्, उनले बुद्धत्व कसरी प्राप्त गरे, कहाँ कसरी कसको कारणमा कति वर्ष धर्मदेशना गर्नुभयो, यस दौरान उनले भोगेका अनुभवहरूलाई संक्षिप्त अडियो मार्फत प्रसारण गर्ने प्रयास हुनेछ। तपाईलाई कुनै अबौद्धहरूले बुद्ध को हुन्, उनले बुद्धत्व कसरी प्राप्त गरे भनेर कदम कदाचित सोधिहाल्यो भने एउटा बौद्ध मार्गी भएको नाताले उनलाई कमसेकम 2-4 मिनटसम्म धारावाहिक रूपमा यसो हो उसो हो भनेर भन्न सक्नुपर्छ, अनि मात्र तपाईँ सच्च बौद्ध मार्गी भएको प्रमाणित हुनेछ। किनभने बोल्ने मानिसको पिठो पनि बिक्छ भन्ने सिद्धान्तले नेपाली समाजको मानसिकतामा डेरा जमाइसकेको छ। वास्तवमा बुद्ध भनेको कुनै नाम, सर्वनाम, वस्तु वा व्यक्ति नभएर उत्कृष्ट गुण वा स्वभाव हो, स्वयं बोध हुनु हो, जागृत अवस्था हो, आपो दीप भवा हो, स्वयं प्रकाशित हुनु हो, सूक्ष्म रूपमा चेतना र स्मृतिको विकास हुनु हो, राग, द्वेष, माया, मोह, काम वासना, तृष्णा र अहंकारलाई त्याग्नु हो, ध्यान साधना र करुणाको अभ्यासबाट कल्याणकारी काम गर्नु हो। यो कार्यक्रम सुनिसकेपछि तपाईलाई पनि मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला। प्रत्येक प्रश्नको उत्तर दिने प्रयास गरिनेछ। पूर्ण विवरणको लागि हाम्रो आधिकारिक वेबसाइट www.buddhismlibrary.org मा पनि हेर्न सक्नुहुनेछ। यो सातौं अडियो सिरिजमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो अडियो सिरिजमा कपिलवस्तु राज्यको शाक्य सङ्घमा बोधिसत्व सिद्धार्थ गौतमको दीक्षान्त समारोहको बारेमा संक्षिप्त जानकारी गराउने प्रयास हुनेछ। आजभन्दा 2648 वर्ष पहिले उत्तरी भारतको मगध र वैशाली राज्यको छिमेकमा कपिलवस्तु नामक शाक्य वंशको स्वतन्त्र सङ्घराज्य थियो। सङ्घको नियमअनुसार 20 वर्ष उमेर पुगेका शाक्य कुमारहरू सङ्घमा दीक्षा लिनु पर्दथ्यो। त्यही नियमअनुसार सिद्धार्थ गौतमको उमेर 20 वर्ष पुरा भएकाले उनलाई सङ्घको विधानअनुसार दीक्षान्त गराउनु पर्ने भएकोले शाक्य सभासदहरूको सङ्घको संस्थागारमा राजसभा बोलायो। कुलगुरुले सभामा राजकुमार सिद्धार्थ गौतमलाई दीक्षान्तको लागि प्रस्ताव गरे। त्यस बखतको शाक्य सङ्घको विधानअनुसार संस्थागारको प्रमुख सेनापति हुन्थ्यो। राजकुमार सिद्धार्थ गौतमको उमेर 20 वर्ष पुगिसकेको छ। नियमअनुसार उनलाई दीक्षान्त गरी सङ्घको सदस्यता घोषणा गर्नुपर्छ। प्रस्तावमा कसैको विमति भए स्पष्ट भन्न सक्नुहुन्छ, सेनापतिले भन्यो। दोस्रो पटक र तेस्रो पटक पनि त्यही कुरा दोहोऱ्यायो, किनभने त्यसरी 3 पटकसम्म प्रस्ताव दोहोऱ्याएर वाचन गर्नुपर्ने सङ्घको विधान भएकोले त्यही अनुसार दोहोऱ्यायो। अन्तिम पटकमा पनि कसैले विरोध गरेन। दीक्षान्त प्रस्तावलाई 3 पटक दोहोऱ्याएर पास गर्नुपर्ने सङ्घको नियम थियो। त्यही नियमअनुसार प्रस्ताव पास भएपछि आजको मितिदेखि शाक्यमुनि सिद्धार्थ गौतम शाक्य सङ्घको वैधानिक सदस्य भएको सेनापतिले घोषणा गर्यो। त्यहाँ उपस्थित सभासदहरू, साहु महाजनहरू, नगरपतिहरू र प्रबुद्ध वर्गहरू सबैले ताली पिटेर सर्वसम्मत रूपमा स्वागत गर्यो। सेनापतिको घोषणापछि कुलगुरु वाचस्पतिले शाक्यकुमार शाक्यमुनि सिद्धार्थ गौतमलाई आफ्नो स्थानबाट उठेर दीक्षान्तको शपथ लिन अनुरोध गर्यो। कुलगुरुले भने बमोजिम उनले पनि साथसाथमा दोहोऱ्याएर मन, वचन र कर्मले शपथ लिए।
शपथ ग्रहणको ढाँचा यस्तो थियो। 1. म सिद्धार्थ गौतम आजको मितिदेखि मन, वचन र कर्मले निष्ठापूर्वक शाक्य सङ्घको वैधानिक सदस्यता ग्रहण गरी शाक्यहरूको स्वार्थको रक्षा गर्नेछु। 2. शाक्य सङ्घको सभामा नियमित उपस्थित हुनेछु। 3. भएर पक्षपात रहित भएर शाक्यहरूको प्रत्येक गुण र दोष छुट्याउने प्रयास गर्नेछु। 4. कसैले मलाई दोष दियो भने पनि क्रोध गर्ने छैन, दोषी ठहर भएमा आफ्नो दोष स्वीकार गर्नेछु। 5. मैले व्यभिचार, चोरी, हत्या र झुटो साक्षी दिएमा सङ्घको सदस्यताबाट निष्कासन हुनेछ। मलाई सङ्घको नियमको बारेमा जानकारी गराउनु भएकोमा कुलगुरु वाचस्पतिप्रति कृतार्थ छु। म सिद्धार्थ गौतम तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि उपरोक्त नियमहरूको पूर्ण रूपमा पालना गर्ने प्रयास गर्नेछु भनी शाक्य सङ्घको विधान अनुसार शपथ ग्रहण गर्दछु भनेर शपथ लिए। यसरी शाक्यमुनि सिद्धार्थ गौतमले वैधानिक रूपमा शाक्य सङ्घमा दीक्षान्त लिएर सङ्घको सदस्यता ग्रहण गरेपछि युवराजको हैसियतले सामाजिक समानता र शोषणरहित समाजको परिकल्पना गर्दै निष्ठापूर्वक 8 वर्षसम्म मन, वचन र कर्मले कपिलवस्तु राज्य र सङ्घको उत्कृष्ट सेवा गर्यो। यसरी सेवा गर्ने क्रममा कपिलवस्तु राज्यको सीमा सुरक्षाका साथै सम्पूर्ण टोल, गल्ली, चौरा, गाउँ र नगरहरूको भ्रमण गरी सर्वसाधारण जनमानसको इच्छा, आकाङ्क्षा, चाहना र आवश्यकता अनुसारको विकास योजना तयार गर्ने क्रममा सक्रिय रहे। उनी सधैँ जनभावना अनुसार काम गर्दथे। प्रत्येक नगरवासीहरूको समस्याहरूलाई वर्गीकृत गरी एकदमै मसिनोसँग छलफल गरी समाधानको उपायहरू खोज्ने काम गर्दथे। उनी प्रत्येक नागरिकको व्यक्तिगत सम्पर्कमा रहने गर्दथ्यो। अप्ठ्यारो पर्ने बेलामा मलम लगाउने र करुणाको अभ्यासबाट भावनात्मक आदान प्रदान गर्ने उनको विशेषता थियो। यिनै कारणहरूले गर्दा युवराज शाक्यमुनि सिद्धार्थ गौतम जनमानसमा अत्यन्तै लोकप्रिय थिए। उनी जहाँ पुग्थे त्यहीँ जनसमुदायको भिड लाग्थ्यो। मानौ युवराज शाक्यमुनि गौतम नै कपिलवस्तु थियो वा कपिलवस्तु नै शाक्यमुनि गौतम। उनको लोकप्रियता देखेर सबैले ईर्ष्या गर्दथे। मानौ उनी तारामण्डलमा उदाएको पूर्णिमा थियो। उनको प्रतिभाको सामने अरू भारदारहरू त दिउँसोको टुक्की जस्तो आभास हुन्थ्यो। यो ब्रह्माण्डमा भएका सौर्यमण्डलको आफ्नै विधान हुन्छन्। नियमअनुसार तारामण्डलसँग सूर्यको कुनै लेनदेन हुँदैन, कुनै किसिमको वैरभाव पनि हुँदैन। तर प्रातःकाल सूर्योदय भएपछि तारामण्डलको प्रभाव आफै समाप्त भएको अनुभूति हुन्छ। साँझ सूर्यास्त भएपछि उनीहरू आफै अस्तित्वमा देखिन्छन्। अर्थात् भारदारहरूको बीचमा युवराज सिद्धार्थ गौतमको प्रतिभा सूर्यको प्रभाव जस्तै थियो। त्यसैले उनका प्रतिद्वन्द्वीहरू पनि अप्रत्यक्ष रूपमा अनगिन्ती थिए। त्यो कुरा उनलाई राम्ररी जानकारी थियो। त्यसैले उनी सधैँ सतर्क रहन्थे। कसैसँग पनि आवश्यकताभन्दा बढी तर्क वितर्क गर्दैनथे। उनको वाणी एकदमै मधुर भएकोले धेरै समस्याहरूको समाधानमा सहयोग हुन्थ्यो। युवराज सिद्धार्थ गौतमको प्रेम र करुणा उनको अचुक अस्त्र थियो। युवराज शाक्यमुनि सिद्धार्थ गौतमको दीक्षान्त समारोह यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? यसलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ? तपाईँ अहिले कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? प्रथम पटक वा नियमित के हो? त्यही अनुसार कमेन्टमा लेखेर सल्लाह र सुझावहरूसहित लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यहाँहरूकै सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेटघाट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।